सबैजनालाई स्वागत गर्न चाहन्छु आजको एनालाइसिस सेगमेन्टमा। आजको एनालाइसिस सेगमेन्टमा हामी विशेष गरी हिजोको मार्केट ट्रेन्ड अप्रिल 2 को मार्केट हेर्ने कोसिस गर्नेछौँ। अप्रिल 2 को मार्केटमा मैले लाइभमा चाहिँ भिडियो राखिसकेको थिएँ। 5.37 अर्बको आज हिजोको मार्केटमा अप्रिल 2 कोमा कारोबार भइसकेको रहेछ। समग्रमा अब वित्तीय अवस्था नेपालको मार्केटलाई सुधार गर्ने पक्ष भनेको हाम्रो टेक्निकल्ली जाँदा भन्दा पनि तपाईँ हाम्रो कम्पनीले गर्ने कामको आधारमा मार्केट निर्धारण हुने गर्दछ। अनि कम्पनीले कस्तो काम गर्छ त्यही अनुसार, त्यही सेन्टिमेन्ट अनुसार हाम्रो मार्केटले पनि त्यो दिशा फर्म गर्ने गर्दछ, जसले गर्दा अब तपाईँ हाम्रो भोल्युममा पनि वृद्धि हुनसक्छ, हरेक कुराहरू बढ्न सक्छ। ल यहाँ हामी सपोर्ट रेसिस्टेन्स लगाउँछ भने यहाँ टप लेभलमा रेसिस्टेन्स हुन आउँछ भने बटम लेभलमा यसको सपोर्ट बन्न आउँछ। सपोर्ट रेसिस्टेन्सको कुरा सँगसँगै अब सपोर्ट भनेको जहाँदेखि स्टकहरू उठिरहेको हुन्छ त्यहाँलाई हामीले सपोर्ट भन्छौँ, यसलाई हामीले सपोर्ट भन्छौँ। अनि त्यस पछाडि रेसिस्टेन्स भनेको जहाँदेखि स्टक झरिरहेको हुन्छ त्यसलाई हामी रेसिस्टेन्स भन्छौँ। यहाँ सपोर्ट र रेसिस्टेन्स यसरी बनेको छ। यस्तो कुराहरू सबैजनालाई हेर्न आउँछ। तर मार्केटको एउटा डिफल्ट इन्डिकेटरहरू हेर्नुहुन्छ भने डिफल्ट इन्डिकेटरले के साइन इन्डिकेट गर्छ भन्ने कुरा, डिफल्ट इन्डिकेटरले साइन इन्डिकेट यहाँ जस्तै अस्ति नै एकचोटि मार्केट आरएसआई 30 सम्म आएको थियो, त्यस पछाडि मैले 26 सम्म आउला, त्योभन्दा तल नजाला भनेको थिएँ, तर 26 पनि नछोइकन माथि गइसकेको छ। 2 वर्ष यताकै लोमा आरएसआई आएर मार्केटले बाउन्स ब्याक हानिसकेको सिनारीहरू छ। अब यो सिनारीहरू भविष्यमा कतिसम्म चल्न सक्छ भन्ने कुरा हुन्छ। यही सिनारी अनुसार जाँदै गयो भने अब मार्केट टर्नओभर उताको भन्दा यता अनयुजुअल नै छ। यही टर्नओभरहरू साथ दिँदै दिँदै गयो भने होला। सकभर अहिले पनि फाइनेन्स सेक्टर मुभमै छ। हिजोको एकचोटिको मुभ आएको छ, फेरि पनि मुभ आउँछ। अनि आरएसआई 51 छ, लगभग लगभग आरएसआई 50 भन्दा माथि गयो भने बुलिस कन्सिडर गर्न सक्छौँ। त्यही नै हुन्छ आजको लागि है। आज अप्रिल 3 को चाहिँ म लाइभ आउँछु, त्यसैमा एनालाइसिस गरौँ ल। हस् त, धन्यवाद।